यहाँबाट चाहिँ स्पेसल 3 पानेको व्यवस्था पनि गरिएको छ है गाइस। आज चाहिँ साइडमै ढल्ने भयो। ल लेबर क्याम्पमा फाइनली यो चाहिँ स्पेसल भन्छ यसलाई चाहिँ, स्पेसल आइसक्यो। यहाँ चाहिँ ठ्याक्कै माउन्टेन ड्यू यसरी आइसक्यो, माउन्टेन ड्यू पनि। यहाँ चाहिँ झ्याप्पै मासु छ 3 किलो, यो चाहिँ बुङ्गुरको मासु 3 किलो झ्याप्पै आएको छ है गाइस। आजकै पार्टी चाहिँ सभ्य र भव्य तरिका हुनेवाला छ है। इन्जिनियर सर चाहिँ आइसक्नु भयो, साइट इन्जिनियर चाहिँ। ल है फाइनली हाम्रो चाहिँ चुनाव पनि सम्पन्न भएको छ। आज ब्रदर कन्स्ट्रक्सन चाहिँ आफ्नै काममा फर्किसकेको छ। घरको साउ साउनीले चाहिँ आज चाहिँ ठ्याक्कै तपाईँहरूले चाहिँ आज चाहिँ भरपुर मनोरञ्जन गर्नु, मासु ल्याएर चाहिँ यहाँ एकदम खाँदै रड चाहिँ एकदम राम्रो बुन्नु भनेर चाहिँ आदेश दिइसकेपछि पनि घर साउ साउनी पनि यति यस्तै मनकारी हुनुहुन्छ। एकदम ब्रदर कन्स्ट्रक्सनको काम देखेर चाहिँ एकदम सन्तुष्ट भएर चाहिँ आज चाहिँ तपाईँहरूले चाहिँ मनोरञ्जन चाहिँ गर्नु है। एकदम मासु खाएर चाहिँ मिठो भ्लग बनाउनु, तपाईँको एकदम भिडियो चाहिँ सबैले सेयर गरिदियोस् भनेर चाहिँ खुसीले चाहिँ दिनुभएको छ। यी सबैजना मान्छे चाहिँ कामदार चाहिँ एकदम खुसी छन् यहाँ। तपाईँहरूले मलाई फलो गर्नु भएको छैन फलो गरिदिनु होला, अनि यो भिडियोलाई सेयर गरेर सबैमा पुऱ्याइदिनु होला। ल है गाइस, यो चाहिँ सेकुवा एकदम अर्ग्यानिक हाम्रो आन्जना दिदीले चाहिँ विशेष गरेर मेरो लागि पोलिदिएको सेकुवा। ल गाइस तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यो चाहिँ म टेस्ट गर्दा चाहिँ मेरो चाहिँ भातको चाहिँ अझ यो बोलमा हुँदैछ होइन। हौ लु भयो होला हौ, मेरो लागि भयो होला हौ, धेर खानै सकिँदैन क्या। हौ भयो होला हौ, भयो भयो लु भयो होला हौ, लु भयो होला हौ, ल त के को खानु सकिन्थ्यो यत्रो त, लु भयो होला हौ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कस्तो छ कुकरी। यो भाँडा चाहिँ सकिसक्यो, त्यहाँ अब अर्को एक भाँडा पनि छ खाना चाहिँ। ल आज हाम्रो खुवाइ चाहिँ खतरा छ है। हाम्रो विशेष गरेर चाहिँ हामीले चाहिँ अब साउ साउनीलाई चाहिँ धन्यवादै भन्नुपर्ने हुन्छ। आजको लागि चाहिँ दिनै उज्यालो बनाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ ब्रदर कन्स्ट्रक्सनले। र हामी तपाईँहरूले यसरी दिँदै गर्दाखेरि हामी पनि एकदमै आफ्नै सम्झेर चाहिँ हामी काम गर्नेछौँ भन्दै अब हाम्रो चाहिँ खुवाइ चाहिँ एकदम खतरा।
ठुलो भाँडालाई हुनेलाई दिनुपर्छ नि।
मासु चाहिँ खानै सकिँदैन हौ गाइस।
यता पास गरिराखौँ कि।
साह्रै स्वादिष्ट, यत्तिको मिठो बँदेल चाहिँ लगभग भेटिएको थिएन हौ, आज पहिलोचोटि हो यत्तिको मिठो चाहिँ।
साँच्चैको तातो भएछ गोठको त।
रुच्दै रुच्दैन क्या, खानै सकिँदैन, के गर्नु अब, खानै सकिँदैन, गाह्रो छ।
रामदाई।
फाइनली यो ठुलो थालको चाहिँ सकिएको छ। अब यो चाहिँ सोरसार। अब म चाहिँ कस्तो भने आफ्नो भाग चाहिँ सक्नुपर्छ भन्ने हो, अन्नले सराप छ क्या। मासु चाहिँ खानु सकिँदैन हो, मरेर 2 किलो खाइन्छ, 2 किलोभन्दा म खानै सक्दिनँ। तपाईँहरू चाहिँ कति खानुहुन्छ कमेन्ट गर्नु होला ल भन्दै आजको हाम्रो भ्लग पनि यहीँ हुन्छ, अन्त्य हुन्छ। तपाईँहरूले मलाई फलो गर्नु भएको छ भने फलो गरिदिनु होला, अनि मलाई एकअर्काप्रति सबैजनालाई फलो गर्दै एकअर्काप्रति सपोर्ट गरौँ होला भन्दै आजको भ्लग यहीँ अन्त्य हुन्छ। र भोलि हाम्रो ढलाइमा चाहिँ एकदम खतरा हुनेवाला छ, एकदम एकदम।